यो पहिरोबाट चाहिँ बच्यौँ भनौँ।
हेलो, कता हो त नि? दामी हो त स्टाइल त।
यिनीहरूलाई चाहिँ बानी भएछ, पसिना नि आएको छैन। यता हामीलाई चाहिँ यस्तो पसिना चाहिँ हामीलाई के भएको यति साह्रो।
अहिले चाहिँ हामी यहाँ एकदम गर्मीले एकदम मर्नै लाग्छौँ।
पानी देखाउन कत्रो भयो भेल बगेर।
गाई पानी चाहिँ यस्तो।
हेलो गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु पवित्र गुरुङ अफिसियल युट्युबको भ्लगमा। अहिले चाहिँ हामी तरेली सांस्कृतिक परिवार यात्रा गर्दैछौँ भोर्लेटारको। आजको मौसम चाहिँ एकदमै धुम्म पानी परिरहेको छ। यस्तो तालमा चाहिँ हामी साधनमा जाँदैछौँ। यता सुरज छ, रोहित अनि यता सृष्टिका। अब विषम र निस्मा आउँदैछ। उनीहरू चाहिँ अघि नैबाट हामीलाई कुरेर बसेको रहेछ, तर ठ्याक्कै हामी चाहिँ उताबाट क्रस भयौँ। अब यहाँ चाहिँ हामी वेटिङ गर्दैछौँ। अब पानी पर्छ होला, बिचको बाटोको चाहिँ खिच्दिनँ होला। अब डाइरेक्ट चाहिँ हामी भोलेटार गएर तपाईँहरूलाई भेट्नेछु। अहिलेको लागि चाहिँ बाई बाई, शुभ यात्रा सबैलाई। चौथेको पेट्रोल पम्पमा चाहिँ बल्ल भेट्यो। उनीहरू चाहिँ पुरा चिया खान लाएर रहेछ, अनि बल्ल भेट भयो।
सेम सेम हेलमेटै खानु भर्खर आयो।
अँ के अहिले त पपुलर होला नि त। अब चाहिँ हामी जान्छौँ। पानी के भएको मौसम यस्तो, हाम्रो कार्यक्रम त सक्सेस हुन्छ कि हुन्न होला, मलाई तनाव भइरहेछ। यहाँ आइपुग्यो, के अरे के भन्छ अरे माझी कुना। अनि हामी चाहिँ म चाहिँ यहाँ यसो चेक गरेर जाऊँ कि भनेर हो। त्यही हो, अहिले चाहिँ यहाँ चाहिँ पानी नपरेर चाहिँ हामी चाहिँ रेनकोट खोलिसक्यो।
चप्पल लगाइरहेको छु।
दुईवटा चप्पल ल्याएर रहेछ कोही कोहीले। अँ त्यही हो, अब चाहिँ हामी जाँदैछौँ। तर यता पानी परेन, फेरि बिच बाटोमा पानी भेट्ने होला होइन।
हावासावा हेर्नु पऱ्यो नि त।
हजुर, अब हामी चाहिँ यहाँबाट जाँदैछौँ। म चाहिँ एक्लै भयो है, किनभने यस्तो सामान नै छ। अनि सुरज चाहिँ दाइसँग चढ्नुभयो। ल अब चाहिँ हामी जाँदैछौँ। अहिले चाहिँ भर्खरै रातदाहरू पनि कट्ने। हामी चाहिँ यहाँ पेट के अरे स्कुटीमा हावा हाल्न लगाएको थियौँ। अनि ठ्याक्क त्यो कारणले गर्दा चाहिँ हामी पनि यहाँ यो पहिरोबाट चाहिँ बच्यौँ भनौँ हो नि त है।
यत्रो पहिरो गएर चाहिँ
यत्रो पहिरो गएछ। दाइहरू त कसरी दाइहरू कट्ने बेला त पहिरो गएन होला पक्कै पनि। अनि चाहिँ हामी यहाँ छौँ। यहाँ चाहिँ यस्तो भइरहेछ, म त डेन्जर डर लाग्यो भाइ।
अस्ति नै घाम आउँदा नि यस्तै भएको थियो कि पानी डेन्जर परेको थियो।
यहाँमा त्यही डोजरले टक्क लगाएर हामीलाई बाटो बनाइदिइरहेको छ। हामी चाहिँ यहाँ हेरेको हेरै।
हेरेको हेरै। दिदी हेलो, कता हो त नि? दामी हो त स्टाइल त।
सो गाइज, हामी चाहिँ अहिले बास्ते भन्ने ठाउँमा आयो होइन। अब मर्कुटार चाहिँ 5 किलोमिटर छ। हामी जाने चाहिँ कता रे, भोलेटार ग्रिन भ्याली स्कुल। अब त्यो चाहिँ कति टाइम लाग्छ थाहा छैन। अहिले हामी चाहिँ बाटोमा छु।
हेलो, अलोन छिन् बिचरा।
स्कुटी चलाउनेतिर ध्यान दिउँ, चलाउनेतिर।
Single life rocks.
पछाडि गर भन्नु उयो होइन। ल साथीहरू, फाइनली हामी चाहिँ भोलेटार आइपुग्यो। हामी चाहिँ भोलेटार आइपुग्यो। हाम्रो यहाँ पछाडि हुनुहुन्छ अनुष्माजी अनि रोहित भाइ, सृष्टिका बहिनी, पुग्यो। हाम्रो राजदाहरू कहाँ ए आउनुभएछ ट्याक्कै राजदाहरू पनि। ल हामी चाहिँ भोलेटारमा छौँ। ल साथीहरू, अहिले भर्खर भोलेटार छिर्यो, अब ग्रिन भ्याली स्कुल।
टक्क लाएर अहिले चाहिँ हामी यहाँ भोलेटार आइपुग्यो। अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ। बाटोमा चाहिँ पानीले हामीलाई भेटेन, त्यही भएर हामीले भ्लग बनाउन पायौँ। ए यहाँ छ। अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ, अनि त्यसपछि सरहरू आउनुहुन्छ होला हामीलाई लिनलाई। त्यसपछि हामी फेरि ड्रेस चेन्ज गर्न अनि खानातिर लाग्छौँ।
सो हेलो गाइज, अहिले चाहिँ हामी यहाँ मेकअप गर्दैछौँ। सुरजले चाहिँ मेरो यहाँ मेकअप गरिदिएको छ। यो मेकअप चाहिँ फाइनल भएको छैन अहिले। हामी चाहिँ यो यस्तो यस्तो हालतमा छौँ।
यहाँ चाहिँ रेडी भइसकेको छ। अब हामी नाच्न जाँदैछौँ। पसिना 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 भयो, अहिले कान पनि फुत्क्यो। अब चाहिँ हामी अर्को ड्रेस चेन्ज गर्छौँ, अनि फेरि सेकेन्ड डान्सको लागि रेडी हुँदैछौँ। यहाँ सबैजना ड्रेस चेन्ज गर्न लागिरहेको छ। हाम्रो यहाँ राजदाई हुनुहुन्छ, पुरै एउटा गीत गाएर आइसक्नु भयो। यो चाहिँ हाम्रो स्कुलबाट मायाको चिनो जस्तो प्यारो खोइ स्विट घाँटीमा लाउने माला हो, हो दाइ?
This is how our girls tie their patuki. के भन्छ त इङ्ग्लिसमा?
घाँटीमा हो। धन्यवाद। यस्तो हुन्छ पटुकी चाहिँ। हुनुहुन्छ दर्शकहरू, जम्मै मान्छेहरू हुनुहुन्छ यहाँ, सबजना प्रोग्राम हेर्न आउनुभएको छ। यहाँ स्टेज छ, तर हामी स्टेजमा नाच्दैनौँ, यहाँ नाच्छौँ, किनभने स्टेजमा अलि छजना नअट्ने भयो, त्यही भएर हामी चाहिँ यहीँ। ऐ मौसमले पनि च्यालेन्ज दिइरहेछ। ए सो पानी परेछ है, पर्ने पानी चाहिँ होइन है। कसम ढाँटेको होइन, भोरे त यतिको गर्मी छ भने त मैले कसम सोचेको पनि थिएन। यस्तो गर्मी कि कपडा चेन्ज गर्न पनि गाह्रो, नाच्न पनि गाह्रो, एकदमै गाह्रो भएको छ। के गर्ने यस्तै भइरहेछ। अब चाहिँ दाईको पालो छ कमेडी डान्स, अब यहीँबाट सुरु गर्छ होला दाईले। दाई त हेर्नु एकचोटि दाई।
हेलो गाइज, अहिले चाहिँ हामी यहाँ एकदम गर्मीले एकदम मर्नै लाग्छौँ। यस्तो पसिना त मेरो अहिलेसम्म कहिले पनि भएको थिएन। भनेपछि कतिको गर्मी होला यो भोलिटार।
त्यो माथि हेर न, त्यो पङ्खा चलेन, तर त्यो पङ्खाको केही काम छैन।
हावै आएन यहाँ।
तातो हावा जाउँछ कि बेनी बजार अनि सालेसी झ्याउरे जुन माया र अच्छा रिमे र मालीगाई त ठिक ठिकै हो।
त्यो जिते रिमै र मालिगाई
यो दुइटा गीत नाच्ने बेला त पागलै भयो। अब एउटा गीत छ, त्यो त अलिकति सजिलै हुन्छ होला होइन,
हजुर नाच्दा नाच्दा पनि हजुर के अरे रोकाइदियो क्या है, मतलब त्यो
डबल नाच्नु परेको के अरे सालाजी झ्याउरे त झन् एक मिनटभन्दा बढी नाचिसकेको थियो। अनि जेनेरेटरको के भयो समस्या आएर अनि फेरि डबल नाच्नु पऱ्यो। के भयो होला हाम्रो हालत, मर्न मात्रै बाँकी छ। हरू चाहिँ फोटो खिच्ने अरे। हेलो, यो चाहिँ मेरो भ्लग है, हेलो गरिदेऊ। लाउ छिटो। अब चाहिँ हामी यहाँ बहिनीहरूसँग फोटो खिच्छौँ टक्क लाएर। ए यहाँ के खाँदै छ बहिनीहरू चाहिँ, आऊ। अब चाहिँ हामी यहाँ फोटो खिच्दैछौँ। उता यहाँ चाहिँ बहिनीहरू रेडी हुँदैछ फोटो खिच्नलाई। हामी चाहिँ यहाँ रेडी पोजिसनमा छौँ। हामी चाहिँ के अरे टोटल्ली पोखरा बसेर एकदमै, पोखरा पनि गर्मी छ छन त, तर भोलेटारमा यति धेरै गर्मी रहेछ, कसरी बस्नु सक्यो? अँ कि यिनीहरूलाई बानी भएर रहेछ के, यिनीहरूलाई चाहिँ बानी भएर चाहिँ पसिना नि आएको छैन। यता हामीलाई चाहिँ यस्तो पसिना चाहिँ हामीलाई के भएको यति साह्रो? यी कोही त फेरि कति कालो देखेको,
यस्तो हुनै सक्दैन,
यो हुनै सक्दैन, बानी भयो होला है। ए आमा, हामी त दोस्तै कति गर्मी भएको, गर्मी भएछ बाबु, भएन? ए आमा,
कति पनि भएन।
यहाँ चाहिँ पालो पालो फोटो खिच्दैछ बहिनीहरू, कलाकारहरू। तिम्रो टोपी त भएन नि त खोइ। अबे
फ्यानहरूसँग यसो फोटो खिच्दैछ दिदी।
यति त तालु त फुट्ला जस्तो भयो,
र
गर्मीले मर्ने भयो।
के गरेको सर तपाईँले यस्तो यस्तो गर्दा के गरेको र?
यस्तो सधैँ गर्छ भनेको तालु दुखेर
अँ अँ तान्नु दुख्छ।
खैदिन दाइ, म खिचिदिन्छु, कसो खिचिदिने हो?
हेर्न सक्नुहुन्छ। यस्तो गर्मी भएर सबैले हावा लाउँदै चाहिँ यहाँ सरले पनि यस्तो गर्मी भएछ है सर।
गर्मी छ, धेरै गर्मी।
यहाँ चाहिँ बत्ती पनि गयो कि, बत्ती गएको गयो गएको गयो भएछ। हेलो बाबुहरू, हेलो। अनि यहाँ चाहिँ यस्तो जेनेरेटर तान्दैछ, अझै भएको छैन बिचरा, पसिनाले हेर्नु त सबै ढाड भिजिसकेको छ, यस्तो गाह्रो छ।
यस्तो खररै। ओहो हो हो, कति आएको पसिना, कति आएको भनेको के।
Oh my God.
यो चाहिँ हाम्रो लास्ट डान्स थियो, सकियो। अब चाहिँ एकदम खुसी लाग्छ डान्स भ्याएर। अब आनन्दले बस्न पाउँछ नि त। अब छिटो छिटो पोखरा जान पाउँछ, त्यही खुसीको कुरा हो। पोखरामा सरर जान्छौँ। ल साथीहरू, हामी चाहिँ यहाँ टक्क लाएर यस्तो गर्मी छ, यहाँ मुख धुँदैछौँ। यहाँ चाहिँ निस्मा, रोहित, सृष्टिका अनि हेलो
हेलो ब्लग।
हेलो भ्लग। यो नि आउँछ है युट्युबमा, सब्सक्राइब गर ल। चाहिँ पुरै लिपस्टिक मेटाएर अनि कपडा लाएर अब चाहिँ मुख धुन्छु। अब बल्ल फ्रेस हुन्छ होला है। बल्ल त्यो आउटर आउँदा त अलिक ठिकै भयो कि है। म पुरै भूत हुन्छु है, सर्वको सेतो मान्छे हुन्छु।
ओए प्लिज। आँखा पोल्यो।
म त नुहाउँछु क्या हो, म नि नुहाउँछु होला सायद।
नुहाउँछु क्या।
जाम खोलामा।
अँ कहीँ खोलामा गएर डाइफ हान्नुपर्छ क्या हो।
तर मैले यिनीहरूको घाँटीमा छ भनेर चाहिँ ढाँटेको हो क्या,
के
साबुन छ भनेर के।
अझ भएको ठाउँ त्यो मैला निस्क्यो।
यहाँ यो खाने
रोहित भाइको पनि ढाँटेको हो, साबुनै थिएन।
यहाँ झन् हेर्नु।
साथीहरू कति छिटो भत्ताङ भुतुङ गरेर बनाएर भत्काएर यस्तो गरिसकेको रहेछ नि। यहाँ चाहिँ खास यस्तो रहेछ, कति ठुलो रहेछ यो ठाउँ चाहिँ। अब चाहिँ हामी पोखराको यात्रातिर लाग्दैछौँ। खाजा खान्छौँ पहिला, अनि बल्ल फेरि पोखरा जान्छौँ। चाहिँ भाइ बहिनीहरू खेल्दैछ। सर्लक्कै भूत।
अब जाँदैछौँ।
सर्लकै भूत
हामी चाहिँ अब हामी चाहिँ अघि त गोरो गोरो देखेको थियो, अब चाहिँ सर्लक्कै आफ्नो औकातमा आउँछौँ। अब चाहिँ हामी जान्छौँ। पहिला खाजा खान मन लागिसक्यो होला सबैलाई।
कहाँ जाने हो खाजा खान?
यहाँ माथि रानी पानी रे। अनि यो बाटो छ नि, तपाईँलाई देख्नु भएको छ, यो बाटो छ नि, यो बाटो चाहिँ सर सुन्दर बजार पुग्छ। कसले
मैले यहीँ यहाँ छिटाएको दाम।
चट्ट लगाएर हामी चाहिँ यहाँ टक्क खाजा खान आइरहेको छौँ। हामी चाहिँ खाजा खाँदैछौँ यहाँ चाहिँ।
कुन भाइको?
अनि यहाँ चाहिँ प्यारो भाइ छ। हेलो गर्दै
वा हेलो पपी दिदीसँग है म चाहिँ है एकदम हेलो मेरो बेस्ट दिदी कोरियोग्राफरमा सबैभन्दा नेपालमा मैले उत्कृष्ट कोरियोग्राफरमा मैले मानेको चाहिँ मेरो दिदीलाई हो।
जम्का भेट भयो। धन्यवाद,
उहाँले चिनारी गीतमादेखि लिएर एकदमै उहाँले चाहिँ नृत्य उहाँले चाहिँ डान्स पनिदेखि लिएर उहाँले चलचित्रदेखि लिएर हरेक उहाँको चलचित्र मैले हेरेको छु, नहेर्ने पनि
चाउमिन पनि मिठो भयो।
thank you so मच,
होइन है। उहाँको म्युजिक मिटिङ देखेर उहाँले चाहिँ हरेक उसमा उस गर्नुभएको छ क्या।
धन्यवाद धन्यवाद। अब चाहिँ हामी खाजा खान्छौँ, अनि त्यसपछि फेरि खाइसकेपछि बल्ल लाग्नेतिर।
हस्, Bye bye.
ल बाई बाई।
Hello, कस्तो भइरहेछ?
रामबजारमा चटपट खाँदैछौँ हामी गाइस। खाजा त्यत्रो खाएर नि अगाएन अझै, अन्त चटपट त खाजा होइन नि त फेरि।
हो
आऊ तिमी खाना,
वे
आज तल खाना।
वे वे
चना चरपटे, यो चाहिँ साँधेको है, साँधेको म नि थोरै खान्छु
भिडियोमा सुन न अझै।
साँधेको।
त
अनि
खाल्टोमा कता कता परिसकेको छौँ हामी।
यस्तो चिप्लो थियो बाटो है,
कपडा पनि सबै भिजेछ भित्र।
तर सुरजलाई हालेर ठिक गरेको कि डबल चाहिँ हुनै पर्दो रहेछ।
अझै यस्तो उसहरू डर डर
बाटो एकदम चिप्लो
त्यस्तो
भेटाउनु कि
छ, एकदम रमाइलो भइरहेछ, तर यात्रा एकदम बिस्तारै जान्छौँ।
भन्नुहुन्न के?
अब हामी अहिले तालबेसी भन्दा अलि यतै आइपुग्यो। रात दाइ हुनुहुन्छ साथमा, रात दाइ हुनुहुन्छ साथमा, हामीलाई के को डर।
ए आफू मार्ने बसेको।
राख्दा तो हमको क्या
अब एकदम बिस्तारै जानुपर्छ।
अरे यार क्या छ ये बोलो न।
मेन त त्यो खाल्टो देख्दैन कि बिचमा।
क्या चाहिए बोलो।
ये सब देउली हो क्या?
अनि साथीहरू हामीले चाहिँ के अरे कहाँ टिकटक बनायो है, कहाँ
पुलमा, ए भोल्टारको पुलमा
पुलमा, के अरे लमजुङको भोलेटारको लमजुङको पुलमा चाहिँ हामीले टिकटक बनायौँ। त्यही हो।
जादु।
हाम्रो
पानी देखाउन कत्रो भयो, भेल बगेर,
गाई पानी चाहिँ यस्तो भएछ।
भेल बगेर यस्तो भयो।
पानी चाहिँ खतरा परेछ।
हामी चारजना यसरी बसिरहेको छौँ।
कहाँको मम्मीको पानी हो यो त?
पोखरा गएर भेटौँ ल। अब चाहिँ घर गएर भेट्छु सबैजना है। यस्तो रमाइलो हुन्छ। अब को कता कता हुन्छ सबैलाई चाहिँ मैले चाहिँ यो रामबजारमै भ्लग इन गरेको छु, त्यो चाहिँ लास्टमा हाल्छु ल। साथीहरू, हामी चाहिँ घर आएर यसरी सुतिरहेको छौँ, देख्न सक्नुहुन्छ यस्तो थकित भएछौँ। अनि म चाहिँ यहाँ छु। मैले चाहिँ यहाँ एकदमै मलाई पनि एकदमै अल्छी लागेको भएर मैले चाहिँ भात र यो खाना र यो चाउचाउ, यो के होला, यो चाउचाउको झोल मात्रै बनाएको छु, सर्लक्कै सेतो दिएछ। अनि अब चाहिँ हामी यहीसँग खान्छौँ। यसलाई के खिचडी भन्छ क्या, के भन्छ नि है, यस्तै छ खिचडी त हो नि। हामी चाहिँ खान्छौँ अनि खाइसकेपछि चाहिँ अब सुत्नतिर लाग्छौँ। 10 बजिसकेको छ बेलुकाको चाहिँ। अब हामी खानातिर लाग्छौँ, सबै सुतिरहेको छ। ओ साथीहरू आउनु न, आउनु न। गाइज, यो चाहिँ मेरो यहाँ चाहिँ यसरी खाँदैछौँ हामी, सबै थकित भएर हैरान छ। यहाँ चाहिँ दाल भात खाँदैछ मेरो बुढो चाहिँ। ल, आजको हाम्रो यात्रा चाहिँ एकदमै थकित थकित भयो, किनभने चाहिँ बिहानबाट नै पानी परेको थियो अनि बिचमा चाहिँ पानी सुक्खा भएको रहेछ। अनि पानी नपरी नपरी फेरि रेनकोट खोलेर फेरि भोरेटार पुग्यो। भोरेटारमा चाहिँ यति गर्मी यति गर्मी, ओ my God. Programme त्यसरी नै सक्सेस बनाएर हामी चाहिँ खाजासाजा खाएर चाहिँ फर्किँदै थियौँ। फेरि तालबेसमा चाहिँ त्यस्तै पानी परेर रहेछ अनि एकदमै गाह्रो भयो। अनि पानीमा आउँदा आउँदा अनि यति पानीले हान्यो कि अनुहारमा पानीले हानेर चाहिँ एकदमै आँखा पनि रातो रातो भएको छ। अनि त्यही हो। अनि घर आएर चाहिँ फ्रेस भएर अनि चाउचाउ र अनि भात चाहिँ खायौँ हामी सबैजना भाइ बहिनीहरू यहीँ छ, यहीँ सुत्ने हो आज चाहिँ। अनि त्यसरी खायौँ। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो भिडियो हेरेर चाहिँ प्रतिक्रिया पनि दिनुहोला। र तपाईँहरूले चाहिँ यो भिडियो अन्तिमसम्म हेरेर मलाई माया गरिदिनु भएको छ र पक्कै पनि फुल भिडियो चाहिँ हेर्नुभयो होला। र त्यही हो, अब चाहिँ म भ्लग इन्ड गर्दैछु। तपाईँहरूले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि चाहिँ बाई बाई, बाई बाई गरिदियो साथीहरू।
Bye bye.